सम्पूर्ण नमस्कार, म स्वास्थ्यकर्मी विजय यादव र तपाईहरुलाई मेरो स्वास्थ्य सम्बन्धी भिडियोहरुमा स्वागत छ। र आज हामी निकै महत्त्वपूर्ण शीर्षकमा चाहिँ कुरा गर्छौँ र यो भनेको निकै महत्त्वपूर्ण भएकोले गर्दाखेरि म आज यसको विषयमा भिडियो ल्याएकै छु हैन। गर्भावस्थामा हुन सक्ने खतरा चिन्हहरू, जस्तै कोही दिदीबहिनीहरू हैन, आमाहरू चाहिँ गर्भावस्थामा हैन कस्तो कस्तो लक्षण देख्नु बित्तिकै यो खतराको चिन्ह हो हैन, यो डेन्जर साइन हो भन्ने कुरा बुझ्नुपर्छ हैन। कस्तो कस्तो लक्षणहरू देख्नु भने चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा गइहाल्नुपर्छ, किनभने यसमा के हुन्छ भने अब तराई जो कतिपय दिदीबहिनीहरू आमाहरू के हुन्छ तराईतिर छ भने उसको घरै नजिकै हस्पिटलहरू छ भने उनीहरूलाई सहज होला हैन। तर अलि टाढा छ त्यो उहाँहरूलाई चाहिँ समयमै कसरी खतराको लक्षणहरू चिन्ने, कस्तो कस्तो लक्षण भएपछि हामी तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ भन्ने कुराहरू आज हामी यसको बारेमा कुरा गर्छौँ। यो पिक्चरहरू पनि, यो फोटोहरू पनि हेर्दै हुनुहुन्छ तपाईँहरू हैन। यो सबै खतराको चिन्हहरू हो। यसमा चाहिँ के के छ, कस्तो कस्तो खतराको चिन्ह, जस्तै अब योनिबाट अलिकति पनि रगत, जस्तै अब गर्भ अवस्थामा योनिबाट अलिकति पनि रगत आयो या रगत बगेको थाहा पाउनुभयो भने तपाईँहरूले बुझ्नुपर्छ यो खतराको चिन्ह हो हैन। यो नर्मल अवस्था होइन हैन, यो तुरन्त स्वास्थ्य संस्थामा पुग्नुपर्छ, केही समस्या हुन्छ भन्ने बुझ्नुपर्छ। त्यसै गरी गर्भ अवस्थामा ज्यादै टाउको दुख्नु हैन, ज्यादै टाउको दुख्नु, कसियो र बेसरी टाउको दुख्नु हैन भन्ने पनि त्यो पनि अब सामान्य कोही कोही हुनुहुन्छ, कोही कोहीले के गर्नुहुन्छ यस्तो अवस्थामा टाउको दुख्ला यो यस्तो हुन्छ भन्ने कसको अन्धविश्वासहरूसँग कुरा चाहिँ नगर्नु होला हैन। यो चाहिँ मैले आज भनेको यस्ता लक्षणहरू तपाईँहरूले, म एउटा स्वास्थ्यकर्मी भएकोले गर्दाखेरि यस्तो लक्षणहरू तपाईँहरूले हेर्नुभयो भने, थाहा पाउनुभयो भने हैन, आफ्नो घर परिवारमा कोही गर्भवती हुनुहुन्छ या गर्भवती आमाले पनि समेत यस्तो अनुभव गर्नुभयो भने तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। त्यसै गरी हात खुट्टा अनुहार सुनिने, धमिलो देख्नु, यस्तै धमिलो धमिलो देख्नु, त्यस्तो गर्भ अवस्थामा धमिलो देख्न सुरु हुनु, हात खुट्टा अनुहारहरू सुनिनु हैन। त्यसै गरी मुर्छा पर्नु, बेहोस हुनु, हात खुट्टाहरू अर्रो अर्रो काम्नु हैन। त्यसै गरी कडासँग तल्लो पेट चाहिँ निकै कडासँग निकै जोडले दुख्नु हैन, कसिएर बेसरी दुख्नु। जस्तै अरू यही लक्षणहरू हामी यहाँ छ, जस्तै गर्भ अवस्थामा महिलाहरूको टाउको साह्रै दुख्नु, त्यसै गरी कडासँग तल्लो पेट दुख्नु। त्यसै गरी हामीसँग अरू के छ भने चाहिँ आँखा तिरमिराएर, जस्तै अब यो गर्भ अवस्थामै यस्तो समस्या, अरू बेला होइन गर्भ अवस्थामा यस्तो समस्या देखायो, आँखा तिरमिरो अचानक अहिले ठिक थियो अहिले आँखा तिरमिरो देखाउन थाल्यो, हातहरू त सुनिन थाल्यो, के गर्ने हैन। त्यसपछि हात खुट्टाहरू अर्रो पर्नु, काम्नु, मुर्छा पर्नु जस्तो लक्षणहरू। त्यसै गरी पाँचौँ भनेको योनिबाट अलिकति पनि रगत, अघि हामीले कुरा गरेँ नि त पिक्चरबाट, योनिबाट अलिकति पनि रगत आए जस्तो भने त्यसलाई पनि हामी खतराको लक्षण चाहिँ बुझ्नुपर्छ। त्यसपछि गर्भको शिशु कम चल्नेको, जस्तै अब कति हप्ता भइसकेपछि के हुन्छ भने चाहिँ गर्भमा बच्चा चलेको आमाहरूले आफै अनुभव गर्नुहुन्छ हैन, फिल गर्नुहुन्छ। त्यस्तोमा के हुन्छ भने बच्चाले चलेको छैन हैन, कम चल्नु वा नचल्नु जस्तो अनुभव गर्नुभयो भने तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसै गरी अब यहाँ चाहिँ ज्वरो आउनु चाहिँ 100.4 डिग्रीभन्दा बढी ज्वरो आयो भने, ज्वरो गर्भावस्थामा 100.4 डिग्रीभन्दा बढी ज्वरो आयो भने त्यो पनि एउटा खतराको लक्षणहरू बुझिन्छ। यो जति पनि हाम्रो यो 1 नम्बरदेखि 7 नम्बर जति पनि देख्नुभयो नि त्यो सबै खतराको चिन्ह। गर्भावस्थामा यस्तो लक्षणहरू तपाईँहरूले हेर्न साथै तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला, स्वास्थ्य संस्था चाहिँ पुग्नुहोला।